ठिकै भनौँ होइन, अब मेरो टाइम भएको छैन, उहाँ अब अलरेडी प्याक हुनुहुन्छ।
होइन, एकजनालाई चाहिँ मैले
गरेको।
सँगै हिँड्नु परेको छ, सँगै खानु परेको छ होइन। अब बिहानदेखि बेलुकासम्म सँगै हुन्छौँ नि त, लगभग एउटै मन एउटै मुटु भएको जत्तिकै त हो नि।
अहिले म ब्ल्याक बेल वान डन हो।
ए डान वान।
मैले यो कला क्षेत्रमा भन्दा पनि धेरै अगाडि म थिएँ त्यही क्षेत्रमा होइन। होइन, म के भन्छु भने सिधै म यस्तो भन्छु होइन कि यो मेरो लभ गर्ने टाइम होइन, मेरोसँग टाइम छैन, म टाइम दिन सक्दिनँ होइन, म अलिकति एङ्ग्री टाइपको केटी हो, मनपर्छ यसो गर्न सक्नुहुन्छ?
तपाईँले चाहिँ टिनेज मनपर्छ कि मेच्योर मनपर्छ त?
मलाई त टिनेज नै मनपर्छ, किन भन्दाखेरि होइन।
अबदेखि आइन्दा कसैको शरीरमा हात हाल्नु अगाडि ठन्डा दिमागले सोच्ने गर, बुझिस्?
ओ हेलो, तपाईँले यसो हेलो भन्दैमा होइन, I love you भन्दैमा म त्यस्तो फक्किने केटी होइन, बुझ्नुभयो तपाईँले?
हजुर
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले दुईजना अलिकति म उहाँलाई नवप्रतिभा नै भन्न रुचाउँछु, किनभने उहाँहरूको भर्खरै बैना बट्टा भन्ने नेपाली कथानक चलचित्र चाहिँ प्रदर्शनको तयारीमा रहेको छ र ट्रेलर पनि अब चाँडै नै सार्वजनिक हुने उहाँहरूले मलाई पर्दा पछाडि बताउनु भएको छ। उहाँ हुनुहुन्छ बाबु मोक्तान बेल र रश्मिला तामाङ। रश्मिला तामाङको चाहिँ योभन्दा अगाडि पनि म्युजिक भिडियोहरू आइसकेका छन् भने बाबु मोक्तानको पनि सायद आइसकेको होला। उहाँहरूलाई म सोध्ने छु, यो कुराकानीमा जोड्ने नै छु। र विशेष गरी आज चाहिँ हामी चलचित्र बैना बट्टा बारेमा कुराकानी गर्नेछौँ र योभन्दा अलग अलिकति विविध विषय पनि जान्ने नै छौँ, मनोरञ्जनात्मक पनि हुने रहेछ। हजुर, यति बेला चाहिँ यो कार्यक्रममा मेरो अतिथि द्वय बाबु मोक्तान बेल र रश्मिला तामाङलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
नमस्ते, thank you so much.
के छ, निकै हँसिलो हुनुहुन्छ, खुसी हुनुहुन्छ, चलचित्र प्रदर्शनको तयारीमा रहेकोले हो कि किन यति ह्याप्पी मुड?
ह्याप्पी त हुनै पऱ्यो होइन, अब यत्रो दुःख गरेर आएको छ होइन, अब देखाउने भनेर अब लगभग टाइम पनि हुन लागेको छ, त्यही भएर एकदम एक्साइटेड छु, ह्याप्पी छु एकदम।
रश्मिलाजी, के छ तपाईँको चाहिँ
म पनि एकदम एक्साइटेड छु होइन, आफूले गरेको फिल्म होइन।
तपाईँको डेब्यू चलचित्र,
हजुर, चलचित्र चाहिँ मेरो डेब्यू हो।
एक्साइटेड हुनुहुन्छ, कस्तो हुने हो, हलमा गइसकेपछि दर्शकको माया पाउने कि नपाउने भन्ने त्यही त टेन्सन होइन?
हजुर, न मनमा बस्न सफल हुन्छु कि हुँदिनँ होइन, के हुन्छ होला भन्ने खुल्दुली।
पर्दा पछाडि हो भने तपाईँ जतिको सुन्दरीले जसले मनमा बसाल्थे होइन, पर्दामा के हुन्छ परीक्षणको समय होइन?
हजुर,
होइन, पर्दा पछाडि चाहिँ कतिको माया प्रेममा अथवा कतिको अरूको मनमा बस्नु भएको छ हौ?
ठिकै भनौँ होइन, ठिकै।
ठिकै होइन, यो चलचित्रको अपोजिट क्यारेक्टर उहाँ नै हो अथवा क्रसमा चाहिँ तपाईँ दुईजनाको चलचित्रको पर्दामा बकाइदा लभ गर्नुभयो?
या हजुर, गर्नु चलचित्रको अब सुटिङ टाइममा।
चलचित्र पर्दामा चाहिँ गर्नुभयो।
हजुर,
पर्दामा गर्दा गर्दा रियल लाइफमा फिलिङ चाहिँ कतिको आउँदो रहेछ?
रियल लाइफमा त त्यस्तो फिलिङ नै भएन मलाई त, उहाँ त गार्जेन जस्तो फिल लाग्छ।
गार्जेन लाग्छ तपाईँलाई त गार्जेन भनिदिनु भयो उहाँले।
हजुर, अब उसको सोचाइ अब ठिकै हो। अब एउटा कलाकार भएपछि सेटमा गइसकेपछि चाहिँ आफ्नो भूमिका निभाउनु पऱ्यो होइन।
आफूभन्दा अब
तर अहिले पछिल्लो समय कस्तो छ भने नि, आफूभन्दा अलिकति 1-2 वर्षसम्म मात्रै एजेक्ट भइदियो भने पनि अङ्कल दिइहाल्ने क्या केटीहरूको चलन त्यो छ क्या। तपाईँलाई उहाँले गार्जेन भनिदिनु भयो होइन, कस्तो फिल भयो? अङ्कल दिए जस्तो फिल भएन?
राम्रै हो, उसले गार्जियन सोच्नु पनि राम्रै हो होइन। अब भनौँ न उसको हेल्थ सम्बन्धीदेखि लिएर सबै कुरोको केयर गर्ने, सबै कुरोमा भर के अरे त्यो पर्छ नि त गार्जियन भनेपछि होइन। त्यो झनै
अब तपाईँ मोक्तान, उहाँ तामाङ, व्यवहार चल्छ चल्दैन मोक्तान र तामाङको?
चल्छ चल्न चाहिँ एकदम खास।
चल्छ के नभए ऐला सैला पठाउँदा मिल्दैन?
हजुर ए अँ मिल्छ, मजाले मिल्न त किन नमिल्ने।
ऐलाहरू पठाउन मिल्दैन? के त उहाँले ऐला पठाउने कुरो गर्नुभयो?
त्यो चाहिँ अब मेरो टाइम भएको छैन, उहाँ अब अलरेडी प्याक हुनुहुन्छ।
फोनहरू उहाँ तपाईँको रहस्य खोल्यो नि, अब कतिजना चाहिँ नि अब के गर्ने विचार थियो होला होइन, उहाँले रहस्य खोलिदिनु भयो।
हजुर म प्याकै छु एकदम।
प्याके हुनुहुन्छ। तपाईँ मात्रै सिङ्गल, कहिले हुने मिङ्गल?
म त एकदम सिङ्गल।
त्यो त खै अब समय आएपछि।
समय पछि।
हजुर,
तर मन चाहिँ छ है मिङ्गल हुने।
मन त जसलाई पनि भइहाल्छ नि।
ल मैले त उमेरै पुगेको छैन भन्नुहुन्छ कि भनेर मन त भइहाल्छ नि भन्नु।
होइन, त्यो अब 18 वर्ष भयो होइन, अब 19 लाग्छ असोजदेखि, अभियसली जसलाई पनि भइहाल्छ नि।
19 ए अभियसली भएकै हो, उमेर पुगेकै हो।
या अब पुग्दै जाँदै
ओके, हामी चलचित्रतिर जाउँ न। चलचित्र चाहिँ खास कस्तो चलचित्र यो बैनाबट्टा भन्ने के तामाङ भाषाकै चलचित्र हो या नेपाली खस भाषा अथवा के कस्तो यो?
खास चाहिँ नेपाली भाषामै छ होइन। अनि कस्तो हो भने हाम्रो यो पूर्वको लिम्बू कल्चरहरूमा चाहिँ बैनाबट्टा गर्ने चलन रहेछ। जो बेबारी गर्दाखेरि जुन हामीले चाहिँ बाहिरी समाजमा चाहिँ जस्तो इङ्गेजमेन्ट अनि टिकाटाला भन्छौँ नि, हरेक जस्तो हाम्रो तामाङहरूमा चाहिँ पोङ लगेको भन्छ होइन, त्यस्तै उहाँहरूको चाहिँ त्यो बैनाबट्टा भन्ने रहेछ।
कर्जेलो पोङ भन्छ
यो एउटा बैना चाहिँ कस्तो भने हामीले अरू ठाउँमा चाहिँ सामानहरूलाई यताउति चाहिँ मन पऱ्यो भने बैना एडभान्स दिन्छौँ भने यो चाहिँ बिहे सम्बन्धीको बैना हो होइन, एडभान्स हो। यो जस्तो हाम्रो यही बैनाबट्टा मुभीमा चाहिँ दुईजना बुवाहरू
भनेपछि अहिले तपाईँको पछिल्लो समय आधुनिक भाषामा भन्ने हो भने इन्गेजमेन्ट।
इङ्गेजमेन्ट।
या
हजुर हजुर,
यो चलचित्रमा चाहिँ कसले बैना मार्छ त? तपाईँले उहाँलाई मार्ने हो या कसले बैना मारे? तपाईँ न चारजना बैना मार्ने
हामी चारजना छौँ यसमा, चारजना मध्येमा दुईजनाको चाहिँ बैना मारेको हुन्छ।
त्यो चाहिँ कन्फ्युजै राख्नु होला त्यो चाहिँ फिल्ममा।
हजुर।
फिल्ममा किन यति गाह्रो बनाइदिने?
हजुर, अलिकति यो पनि बाँकी बसेन भने आउनलाई दर्शकहरू अब सबै खुलिसकेपछि त
फेरि सबै अडियन्सहरूले चाहिँ जस्तो कस्तो भनौँ भने त्यो दर्शकहरूले के यो इन्टरभ्यू पनि हेर्नुहुन्छ, अर्को पनि हेर्नुहुन्छ, हुँदा हुँदा अलिअलि अलिअलि गर्दा गर्दै मुभी लगभग आधी जस्तो खुल्न गइसक्यो कि स्टोरी, त्यही भएर अब चाहिँ अलिक टाइट हुनुपर्ला जस्तो लाग्छ है।
सबै कुरा अनि थाहा हुनुहुन्छ अनि।
अलिक चुजी हुनु।
हजुर
जस्तै रश्मिजी, चलचित्रहरूमा त अलिकति खुल्नुपर्छ। अघि यहाँ कथा खुल्नु लाग्यो भन्नुभयो नि, कथा होइन, वास्तवमा रियल जिन्दगी नै खुल्नुपर्छ कि त्यहाँ चाहिँ कतिको खुल्नु भएको छ?
त्यस्तो सिन त छैन मेरो होइन। म त एउटा गाउँले जीवनको सादा जीवनको अब एउटा पहाडी छोरीको रोलमा छु होइन, सादा जीवनको रोलमा छु। त्यही भएर त्यस्तो यो मुभीमा चाहिँ त्यस्तो खुलेको छैन।
छैन भनेपछि तपाईँ खुल्नु पनि भएको छैन, खोल्नु पनि भएको छैन।
यो छैन, यो मुभी चाहिँ छैन, छैन एकदम
तर कतिपय चलचित्रमा त खुल्नु पनि पर्छ, खोल्नु पनि पर्छ।
पर्छ। तर हाम्रो यो फिल्म चाहिँ त्यस्तो होइन, हाम्रो यो फिल्म चाहिँ वास्तविक संस्कृति आफ्नो कल्चरलाई सम्मान गर्ने फिल्म हो, त्यही भएको कारण
अलिकति सांस्कृतिक कल्चरल सम्बन्धी कल्चरल फिल्ममा त्यस्तो खोल्ने खुल्ने खासै आउँदैन, क्यारेक्टर निभाउने मात्रै।
हुँदैन। हजुर हजुर, आफ्नो क्यारेक्टर
कतिको इजी भयो? जस्तै तपाईँ म्युजिक भिडियोमा गरिरहनु भएको थियो, पछि 81 चाहिँ डेब्यु गर्नुभयो नेपाली चलचित्रमा, डिफ्रेन्ट के रहेछ, कतिको गाह्रो भयो?
डिफ्रेन्ट त धेरै छ होइन, म्युजिक भिडियोमा गर्नु र फिल्ममा गर्नु धेरै डिफ्रेन्ट छ होइन। फिल्ममा अब डाइरेक्ट डेलिभरी गर्न सक्नुपर्छ, फेस टु फेस कसैसँग अब बोल्न सक्नुपर्छ होइन, एक्सप्रेसन दिन सक्नुपर्छ, अब हरेक कुराहरू रसमा बग्न सक्नुपर्छ होइन, फिल्ममा बग्न सक्नु पऱ्यो, एक्टिङ दिन सक्नु पऱ्यो होइन।
तर चलचित्रहरूमा डेब्यु गर्नु अथवा मौका पाउनु पनि विभिन्न व्यक्ति भनौँ न, चलचित्र निर्देशक, चलचित्र निर्माताहरूलाई रिझ्याउनुपर्छ, खुसी बनाउनुपर्छ, फकाउनुपर्छ भन्छन् नि, तपाईँले फकाउनु भयो कि भएन?
हजुर, मैले चाहिँ फकाएन, किन भन्दाखेरि म चाहिँ के भन्न थालेँ भने अब उहाँहरूलाई मेरो क्यारेक्टर राम्रो लाग्छ, यदि उहाँहरूलाई काम चाहिएको हो, आफ्नो फिल्म राम्रो बनाउनु पर्छ जस्तो उहाँहरूलाई फिलिङ छ भने मलाई लिनुहुन्छ, अभियसली लिनुहुन्छ।
फकाएन।
यदि उहाँहरूलाई रमाइलो चाहिएको।
तर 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 प्रपोज त आउँछ अरे नि त, म तिमीलाई मेरो फिल्ममा डेब्यु गराउँछु अथवा चान्स दिन्छु, सेन्टर क्यारेक्टरमै तिमीलाई एउटा मेन रोल दिन्छु, के दिन्छु त्यसको बापत?
हजुर, त्यो चाहिँ यो फिल्ममा मलाई चाहिँ यो चाहिँ भएन, किन भन्दाखेरि यो फिल्ममा डाइरेक्टर गर्ने राज चामलिङ हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदम इमान्दार, एकदम जेन्टल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, केटीलाई एकदम रेस्पेक्ट गर्ने मान्छे हुनुहुन्छ।
पोलाइट हुनुहुन्छ, जेन्टल हुनुहुन्छ, रेस्पेक्ट गर्नु।
उहाँले चाहिँ अहिलेसम्म मलाई यस्तो नेगेटिभ कुरा पनि गर्नुभएको छैन होइन, उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ।
हाम्रो तपाईँको हिरो त यहीँ हुनुहुन्छ, उहाँले गर्नुभयो कि?
छैन, उहाँ त झन् मैले भन्नुभयो, मैले अघि नै भनेको छु, उहाँ त मेरो गार्जियन जस्तो फिल लाग्छ, उहाँ केयर गर्नुहुन्छ आफ्नो बहिनीलाई जस्तो।
हजुर, उहाँले केयर गर्नुपर्छ, त्यस्तो फिलिङ गर्नुपर्छ होइन। तपाईँले चाहिँ फिलिङ कस्तो गर्नु, यति सुन्दर, यति राम्री, कलकलाउँदो जवानी, 18-19 वर्षको युवती होइन, सँग चाहिँ फिल्म खेल्नु पाउँदाखेरि जुन तपाईँहरूको बिचमा माया प्रेमको कुरा हुन्थ्यो होइन, अँगालो हाल्नु पर्थ्यो होला, चुम्बन गर्नु पर्थ्यो होला, यी विभिन्न दृश्यहरू दिनु पर्थ्यो होइन, पर्दामा भए पनि।
पर्थ्यो।
तपाईँ त किन परिपक्व मेच्योर हुनुहुन्छ, उहाँ चाहिँ एक्सपिरियन्स छैन, उहाँ होइन अनम्यारिड हुनुहुन्छ। अनम्यारिड भइसकेपछि एक्सपिरियन्स हुने कुरो भएन, कस्तो हुन्छ चुम्बन, कस्तो हुन्छ माया प्रेम, एक्सपिरियन्स छैन। तपाईँ त अनुभव पक्कै होला होइन?
अब खास एउटा कलाकारको काम भनेको एक्टिङ गर्ने हो होइन। हामी सेटमा हिँडिसकेपछि त्यो माइन्ड नै कन्सन्ट्रेट चाहिँ एक्टिङतिर हुन्छ क्या। त्यो भएको भएर त्यो भनौँ न के भयो यो ऊ नेगेटिभ थटहरू ऊ आउन थाल्यो भने त्यहाँ त गाह्रो छ होइन।
पोजिटिभली त्यो सेन्सै हुँदैन।
त्यही भएको भएर हामी सेटमा चढिसकेपछि आफ्नो काम गर्ने हो र आफ्नो जिम्मेवारी निभाउने हो। त्यो हामी कति प्रेसर हुन्छ भने त्यहाँ आफूले आफ्नो एक्टिङ चाहिँ भनौँ न आफूले चाहेको ऊहरू दिन सक्दैन होला, कथामा बग्न सक्दैन होइन, जुन रसमा बग्नुपर्ने हो त्यो नहोला भनेर त्यतै माइन्ड कन्सन्ट्रेट हुन्छ, त्यता त नै हुँदैन, ध्यानै हुँदैन।
जस्तै बैना बट्टा चलचित्रको अघि कुरा गर्दाखेरि लिम्बू संस्कार अथवा लिम्बू संस्कृतिसँग आधारित एउटा केटाले केटीलाई बैना मार्ने अथवा आधुनिक भाषामा भन्ने भने इन्गेजमेन्ट भन्नुभयो होइन। खास यसको यो चलचित्रको टची एउटा हुन्छ नि कुनै मुख्य यो कुरा चाहिँ दर्शक एट्र्याक्ट गर्छ अथवा जस्तै फिल्मी भाषामा भन्यो ट्रेलर काट्छ नि, ट्रेलर चाहिँ मुख्य मुख्य भागलाई काटेर देखाइन्छ क्या, यो चाहिँ मुख्यको यसले यो फिल्मको कथाले भन्नु खोजेको यो हो, देखाउनु खोजेको यो हो, यसले दिन खोजेको सन्देश यो हो भन्ने तरिकाले त्यो गरिन्छ। यसलाई सरसर्ती अथवा समराइज गरेर भन्नुपर्दाखेरि खास के छ यो फिल्ममा अथवा दिन खोजेको सन्देश के चाहिँ छ?
अब यो मुभीको ट्रेलर भनौँ न समरी अहिलेसम्म तयार पारेको छैन, तर मलाई जहाँसम्म लाग्छ ट्रेलर पार्दाखेरि लगभग हामीले एकदम पोइन्ट आउट गर्नुपर्ने कुरोहरू जस्तो बैनाबट्टा भनेको चाहिँ लिम्बू कल्चरमा एउटा चल्ने प्रथा रहेछ, जुन चाहिँ केटाकेटी बिच मन परेर मात्रै नहुने रहेछ, बुवा आमाले पनि त जबरजस्ती बैनाबट्टा गरिदिन सक्ने रहेछ होइन। त्यो कुरो नि फेरि राम्रो हो कि नराम्रो हो त्यो चाहिँ अब दर्शक श्रोताहरूको छुट्याउने जिम्मामा छ होइन। अनि हामीले चाहिँ त्यो स्टोरीमा चाहिँ त्यसरी जबरजस्ती बैनाबट्टा गर्दाखेरि पछि के त्यो बैनाबट्टा अथवा इङ्गेजमेन्ट सफल हुन्छ त पछि, त्यो देखाउन खोजेको छ होइन। प्लस अनि त्यो एउटा लिम्बूको कल्चर भन्ने पनि बुझिन्छ। त्यस्तै अहिलेको जुन जति पनि नयाँ जेनेरेसनको जस्तो 14-15 वर्ष पुगेको छैन बोयफ्रेन्ड गर्लफ्रेन्डहरू बोकेर हिँड्ने चलन छ नि त अहिले होइन। अनि त्यो समूहलाई चाहिँ बैनाबट्टाले कतिको असर पारेको छ होइन। कतिले त जबरजस्ती बुवा आमाले जता दियो त्यतै जानुपर्ने हुन्छ नि त, आफूले मन परेको बोयफ्रेन्डलाई त छोड्नुपर्ने हुन्छ होइन। कतिजना लिभिङ टुगेदरमा हुन्छ होइन। आजकल अझ खुलेर भन्नुपर्दा धेरै विकसित भइसक्यो नि नेपाल पनि होइन। पहिला अब हामी कुन युगमा थियौँ भने एकजना केटी मन पऱ्यो भने चिठी लेखेर पठाउँथ्यो होइन, यस्तो उस्तो भन्थ्यो, कति दिनपछि रिप्लाई आउँथ्यो। अहिले त त्यो छैन, ह्यान्ड टु ह्यान्ड मोबाइल छ होइन। अनि एकजना साथीको अर्को साथी मन पऱ्यो भने चाहिँ कानमा खुसुको भनेर फोन नम्बर मागेर भरेसम्म प्रपोज राखिसकेको हुन्छ। यति एडभान्स भइसक्यो यो ऊ। त्यही भएर यो हजुर
होइन, त्यो कुनै पनि कुराको एक्सपिरियन्स नभइकन त्यसलाई व्यक्त गर्न सकिँदैन अरे होइन। तपाईँले जुन कुरा व्यक्त गरिरहनु भएको छ नि अहिले, तपाईँले कतिजनाले चाहिँ कान खुसी गरेर साइड मार्नु
त्यो भनेको कस्तो भने देखेर पनि त एक्सपिरियन्स हुन्छ नि त होइन। जस्तो तपाईँले
होइन, नढाँटिकन भन्नु, छातीमा हात राखेर भन्नुहोस् त, कतिजनालाई चाहिँ बिहेभन्दा पछाडिमा राख्नु नै भयो होला, म खुलाउन चाहन्न होइन, बिहेभन्दा अगाडि चाहिँ गर्नुहोस्, किन तपाईँ घर परिवारमा बिहे गर्न चाहन्न होइन, बिहेभन्दा अगाडिको कुरा गर्नु
होइन, एकजनालाई चाहिँ मैले
गरेको
प्रपोज गरेको त हो होइन, तर एकचोटि मैले लेटर लेखेर पठाएको छु होइन, मेरो बहिनी पर्नेलाई लेटर लेखेर पठाएको छु र रिप्लाई आएन, फेरि नेक्स्ट टाइम फेरि दोहोऱ्याएर पनि पठाएको छु क्या।
हजुर, फेरि पनि रिप्लाई आएन,
नेक्स्ट टाइमबाट चाहिँ उसले मलाई रिप्लाई चाहिँ गरेको थियो होइन, रिप्लाई चाहिँ गरेको थियो जे होस्।
रिप्लाई गरेँ भनेपछि सामने लभ पऱ्यो, बिहे हुन सकेन।
हजुर त्यो अलिअलि त्यसरी भन्नु न।
घरमा अहिले डाँडो चलाचल हुन्छ फेरि भरे।
त्यही त तपाईँको त्यो भन्छ त के अरे देखेकोले हुँदैन लेखेको चाहिन्छ भन्छन् होइन, सायद त्यो पनि होला।
या यो चाहिँ
त्यही भएर अघि मैले के जोड्न चाहन्थेँ भने जस्तो अहिलेको यो एडभान्स युगमा चाहिँ यसरी चाहिँ भनौँ न माया पिरती बस्ने यो जमानामा आएर अब त्यो बैनाबट्टालाई कन्टिन्युटी दिन सक्छ त अब यो एजको मान्छेहरूले अथवा अहिलेको टिनेजरले होइन, अथवा बुवा आमाले त्यो प्रथालाई कन्टिन्युटी दिनु जरुरी छ कि अथवा होइन यसलाई त्याग्नुपर्छ छोराछोरीको चाहिँ के भन्छ उनीहरूको के माथि भन्ने, अब तिनीहरूको मायामाथि खेलवाड हुने रहेछ, यसलाई चाहिँ हामीले डिसमिस गर्नुपर्छ भनेर जाने हो कि कसरी जाने, लगभग मुभीले देखाउन खोजेको छ, बाँकी त दर्शक श्रोताले बुझ्नु।
टिनेजरहरूले भावनामाथि खेलवाड गर्नु।
जस्तै हिजोको दिनमा नेपाली कला अथवा नेपाली चलचित्रको इतिहासलाई हेर्ने हो भने पनि, अथवा नेपाली चलचित्र मात्रै नभन्नु हलिउड बलिउडको चलचित्रको इतिहास हेर्ने हो भने पनि होइन, हिरो हुनलाई अलिकति फिट एन्ड फाइन अथवा ज्याङ हुनुपर्ने, केस पाल्नुपर्ने, अझ भनौँ राजेश हमाल स्टाइलको हुनुपर्ने होइन, ठुलो ठुलो स्वर चिच्याउनु पर्ने, फाइटहरू उफ्री उफ्री हान्नुपर्ने यस्ता थिए। तर आज तपाईँहरूले जुन आज बैनाबट्टासम्म आइपुग्दाखेरि तपाईँलाई अलिकति फरक देखिन्छ उहाँहरूभन्दा, न तपाईँको केस लामो छ, न त तपाईँको ज्यानै त्यस्तो डरलाग्दो छ होइन? खास के अलिकति परिमार्जन हुँदै आएको नेपाली चलचित्रकोहरू
यसलाई चाहिँ कसरी बुझौँ भने जस्तो राजेश दाईहरूको, शिव दाईहरूको, भुवनजीहरूको पालोमा धेरै डिफ्रेन्स थियो होइन। अनि अहिले आएर चाहिँ अलिकति रियल बेसमा मुभीहरू हुन थालेको छ। इभन कुनै पनि मुभीमा, कतिपय मुभीमा त गीत पनि छैन कतिमा होइन, कुनै मुभीमा फाइट पनि छैन। जस्तो हाम्रो यसमा पनि फाइट अलिअलि छ छन चाहिँ, द्वन्द्व छ अलिअलि छ छन चाहिँ, त्यति धेरै छैन।
यसमा पनि द्वन्द्व छैन,
हामीले द्वन्द्वलाई एक्सनलाई प्रायोरिटी दिएको छैन, हामीले चाहिँ मेन कल्चरलाई प्रायोरिटी दिएको हो।
त्यस्तो एक्सन चाहिँ छैन त्यस्तो।
त्यस्तै अब कति मुभी यस्ता पनि छन् कि पहिला त हामी चाहिँ भनौँ न यो डबिङ गर्नै पर्ने मुभीहरू, कोही चाहिँ अब रियल बेसमै बनेको, रियल जे बोल्यो त्यहीँ हुने, धेरै फरक फरक टाइपको मुभीहरू आइरहेछ। त्यही भएको भएर अब यो समयअनुसार समयको माग पनि हो एउटा होइन। आजकल चाहिँ भनौँ न एक्टिङ बेसमा बढी गइरहेछ। त्यो भएको भएर नि आजकल पहिला जस्तो राजेश हमाल जस्तो अग्लै हुनुपर्ने होइन, अथवा त्यो भन्नु त्यस्तै
त्यस्तो छैन।
डाइलग बोल्नुपर्ने अथवा त्यत्रै जिउ ठुलो हुनुपर्ने त्यो हुँदैन। अहिले चाहिँ अझ रूपै भनौँ न होइन, फेरि हुन त अन्यथा नलिनु होला दर्शक श्रोताहरूले पनि। आजकलको यो एक्टिङ बेसमा चाहिँ कतिपय चिजहरूमा चाहिँ हिरो हुनलाई रूपको आवश्यकता हुन्न कि, त्यो पनि चलिरहेछ अहिले चलेको कुरोलाई भनेको मैले।
जस्तै भनिन्छ क्या हिरो हुनुलाई चारवटा कुरा हुनुपर्छ अरे होइन, HERO hero होइन, एच भनेको ह्यान्डसम, हिरो हुनुलाई सबैभन्दा पहिला कुरा ह्यान्डसम हुनुपर्छ होइन, त्यसपछि ई आउँछ, ई भनेको एजुकेटेड पनि हुनु पऱ्यो अरे होइन, मतलब शिक्षित पनि हुनु पऱ्यो होइन, आर आउँछ, आर भनेको रिच पनि हुनु पऱ्यो अथवा पैसा पनि हुनु पऱ्यो, पैसा पनि हिरो हुनु पाइँदैन, ओ भनेको ओबिडियन्स अथवा आज्ञाकारी पनि हुनु पऱ्यो अरे भन्छन् होइन।
हजुर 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 हजुर।
यो चाहिँ कतिको लागु भयो जस्तो लाग्छ तपाईँलाई?
लगभग यो ममा लागु नै छ होइन। अब भनौँ न त्यो हिरो देख्ने नजर चाहिँ अरूले कसरी देख्छ खोइ थाहा भएन होइन। मलाई चाहिँ सायद डाइरेक्टर साहबले फिट भइराख्यो होला होइन। अनि एजुकेसनको मामलामा नि जे होस् मैले ब्याचलर पढ्दा पढ्दै छोडेको हो। अनि बरु यता म कोरियन ल्याङ्ग्वेज टिचर पनि हुँ, यता टिचिङ गर्दै थिएँ। अनि भनौँ न आज्ञाको हिसाबमा नि त म मात्रै होइन, कुनै पनि मान्छे आज्ञाकारी भएन भने होइन, नियमलाई पालना गर्न सकेन भने ऊ हिरो हुन सक्दैन, नायक होस् नायिका होस् हुनै सक्दैन।
हजुर, म यता रश्मिलाजीतिर आउँछ है, अघिदेखि हाँसिरहनु भएको छ, उता मात्रै सोधिरहेको छ कस्तो खालको रहेछ, मलाई सोध्दै सोध्दैन भनेर चाहिँ पुरा रिसाइरहनु भएको छ
होइन होइन, त्यस्तो होइन। उहाँले भने पनि मैले भने पनि फिल्मको विषयमा एउटै कुरा हो होइन।
फिल्मको विषयमा। तर अब अलिकति सोचाइ मन त फरक हुनसक्छ नि, कि तपाईँ र उहाँको दुईजनाको मन एउटै हो र?
त्यो त होइन होइन, त मन त अभियसली फरक नै हुन्छ होइन।
होइन नि, मन हुन्छ, दुईवटा मुटु एउटा धड्कन भन्छ भन्छ प्रेमको भाषामा होइन, तर होइन।
हजुर, त्यो भनेको
आजकल चाहिँ के भइरहेछ भने जस्तो मुभी गऱ्यौँ हामीले होइन, अहिले लगभग मुभी रिलिज नहुनेसम्म त एउटै मन एउटै मुटु भएर नि हिँडिरहेको छौँ क्या हामी। किन भन्दा अब आजै यहाँ तिनवटा चारवटा इन्टरभ्यू छ होइन, सँगै हिँड्नु परेको छ, सँगै खानु परेको छ होइन।
फुल्यो फुल्यो
अब बिहानदेखि बेलुकासम्म सँगै हुन्छौँ नि त, लगभग एउटै मन एउटै मुटु भएको जत्तिकै त हो नि। अनि बेलुका हामी आफ्नो घरमा जान्छौँ, छुट्टिन्छौँ, भोलि फेरि अब कहाँ छ के छ काम दौडिनु परिहाल्यो। लगभग एउटै मन भएर हिँडेन भने त समस्यै छ, मुभीको प्रमोसनमा हिँड्नै परिहाल्यो होइन, नत्र दुईवटा मन हुने बित्तिकै गाह्रो छ।
उहाँले भनेको के सही हो? मन एउटै भएकै हो,
मन एउटै होइन, काम एउटै, सँग अब ड्युटी एउटै भनौँ न होइन।
काम एउटै,
उहाँको पनि कर्तव्य एउटै हो होइन। यो फिल्मलाई अब कसरी हुन्छ अगाडि बढाउने, मेरो पनि काम एउटै हो, कसरी अगाडि बढाउने। हजुर,
भनेपछि अब मन एउटै भइसकेपछि त बिस्तारै बिस्तारै होइन, तन पनि एक हुनु के बेर भन्नु होइन,
त्यो स्टेजसम्म हामी पुग्दैनौँ।
त्योसम्म चाहिँ पुग्दैन, किनकि उहाँ एकदम अलरेडी प्याक हुनुहुन्छ होइन।
अलरेडी बिहाको हुन्छ। उहाँ खाली हो भने चाहिँ, भ्याकेन्सी खाली हो भने चाहिँ एप्लाई गर्नुहुन्थ्यो,
हुन्थ्यो होला सायद, काम गरेको अब हुन्छ नि, काम गर्दै जाँदाखेरि मिल्न पनि सक्थ्यो होला।
सायद सक्थ्यो होला, not sure है।
Not sure.
तपाईँ चाहिँ के गर्नुहुन्छ अरू कलाकारिताको अलावा?
त्यो बाहेक म चाहिँ प्लेयर हो होइन, म प्लेयर हो, म गेम खेल्छु, सितोरो कला।
हजुर, प्लेयर हो, प्लेयर के चित्र कराते कहाँ पढाउनु भयो अहिले?
अहिले म ब्ल्याक बेल्ट वान डन हो।
ए डान वान
मैले यो कला क्षेत्रमा भन्दा पनि धेरै अगाडि म थिएँ त्यही क्षेत्रमा होइन। म खेल क्षेत्रमा थिएँ, म एकदम देशप्रेमी मान्छे पनि हो एकदम।
भनेपछि त आऊ गर होइन, तपाईँको त पुरा छेउमा बस्न डर लाग्दो भइसक्यो होइन, डान वान होइन।
त्यस्तो डरलाग्दो त्यस्तो चाहिँ हुन्न। अब कसैले अन्याय अत्याचार नगरेसम्म त कसैलाई हात उठाउने कुरा हुँदैन होइन। जसले अब हुन्छ नि अब आफूलाई डोमिनेट गरेर बोल्छ, अब नराम्रो व्यवहार गर्न थाल्छ भने उठाउनु पनि पर्छ होइन, नारीको हात उठ्नु पनि पर्छ कहिलेकाहीँ।
तपाईँले गेमहरू चाहिँ कति खेल्नुभएको छ, नेसनल इन्टरनेसनलहरू के छ?
मैले इन्टरनेसनलसम्म खेलेको छु, मैले इन्डियासम्म गएर खेलेको छु। अब इन्डियाकोहरू पनि यहाँसम्म आएर पनि खेल्नु भएको छ। मैले इन्टरनेसनल गेमहरूमा पनि फर्स्ट भएको छु होइन।
मैले इन्टरभ्यू लिइरहन्छु म पनि होइन, यो संयोग पनि मान्नुपर्छ, तपाईँ आज खेलाडी पनि पढ्नुभएछ होइन, करिब करिब तपाईँ अझै दुई तिन वर्ष जति डान वान बेल्ट दिइसकेपछि तपाईँको दुई तिन वर्ष लाग्छ, त्यसपछि डान 3 2 वर्ष गएर डानको त्यसपछि हुन जान्छ होइन।
हजुर, 2 वर्ष त मलाई अभियसली लाग्छ। हजुर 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 हजुर,
भनेपछि रेफ्रीको सर्टिफिकेट लिने विचारमा हुनुहुन्छ।
विचारमा छु। हजुर हजुर, मेरो फ्यामिलीको पनि विचार त्यही हो। मेरो फ्यामिली चाहिँ के भन्नुहुन्थ्यो भने सानैदेखि होइन, एउटा छोरी मान्छे पनि हिम्मतवाला हुनुपर्छ, आफ्नो सुरक्षा, ताकि म जहाँ हिँड्दा पनि मेरो फ्यामिलीलाई दाइलाई बोकेर हिँड्न सक्दिनँ नि त, म चाहिँ आफ्नो सुरक्षा आफै गर्न सकोस्, ताकि केटी मान्छे भएर पनि अगाडि बढ्न सकोस् भन्ने उहाँहरूको इच्छा थियो कि चाहना।
हजुर, जस्तै यो करातेतिर पनि दोखाइ हुन्छ होइन, मैले वा दोखाइ हुन्छ।
म चाहिँ सितोरी हो।
धेरै हुन्छ, क्योकुसिन हुन्छ, धेरै
हजुर,
हजुर हजुर,
हुन्छ।
म चाहिँ
मैले पनि वादो
चितुरे
सितोरी हो।
खाइसकेको
हुन्छ।
हजुर,
अब के खेल क्षेत्र चाहिँ अब यता स्टप गर्ने हो कि कलकत्ता क्षेत्रलाई निरन्तरता दिएर?
म दुइटै कुरालाई निरन्तरता दिने
तर दुईवटा नाउमा खुट्टा हालेर सागर तर्न सकिँदैन भन्छन् नि।
भन्छ, तर मान्छेले चाह्यो भने गर्न सक्छ अभियसली, किनभने बिहानको टाइम 1 घन्टा टाइम दिँदा पनि पुग्छ गेमलाई, किनभने रेगुलर 1 घन्टा ट्रेनिङ गरे पनि अभियसली उसलाई इनफ पुग्छ होइन।
सक्छ, किन भन्छ,
तर टाइममै दिन सकेन, अल्छी गऱ्यो भने चाहिँ सक्दैन।
सक्दैन,
अब कलाकार दिउँसो अब बिहान अब 6 बजीदेखि 7 बजीदेखि टाइम दिए पनि 8-9 बजीदेखि सुटिङमा जान भ्याउँछ, तर मान्छेले म्यानेज गर्यो भने सक्छ।
भ्याउँछ, सक्छ। तपाईँको अपकमिङहरू अरू के के आउँदैछन्?
अब यो बैनाबट्टा हो अहिले फर्स्टमा त, बैनाबट्टा पछि चाहिँ मेरो तामाङ मुभी एउटा दोर्जे डन 2 आउँदैछ।
तामाङ मुभी आउँछ।
हजुर, यो लगायत पछि आउनेछ। हजुर,
जस्तै चलचित्रमा तपाईँलाई बैना मारिसक्नुभयो कसैले होइन, रियल लाइफमा चाहिँ के छ विचार, के सोच्नु भएको छ? अघि पनि अलिकति प्रसङ्ग उठाएको थियो होइन, फेरि अलिकति अब यसलाई चाहिँ पुरा गरौँ, क्लियर पनि गरिदिनुहोस् होइन। कहिलेसम्म चाहिँ बैना आइडियादेखि हुन्थ्यो जस्तो लाग्छ, अथवा कहिलेसम्म चाहिँ यो आइदियो भने म बैना लिन्छु भन्ने के छ विचार तपाईँको?
मलाई चाहिँ अहिले नै चाहिँ नआए पनि हुन्थ्यो जस्तो लाग्छ, किनकि यो आइहाल्यो भने पनि म एक्सेप्ट गर्दिनँ, किनभने यो मेरो स्ट्रगल टाइम हो, मैले आफ्नो लाइफ र करियरलाई फोकस दिनुपर्छ होइन।
तर आइहाल्यो भने
मैले अब अरूहरूलाई लभलाई टाइम दियो भने अहिले मेरो हुन्छ नि करियर अलिकति लस हुन्छ, मैले यता टाइम दिन सकेन भने म पछि मेरो करियर अलिकति बिग्रिन्छ। त्यही भएर म यो चाहिँ मेरो लभ गर्ने टाइम होइन जस्तो लाग्छ। मैले हरेक केटाहरूलाई
भनेपछि तपाईँ आजसम्म लभै गर्नुभएको छैन कोहीसँग?
मेरो जस्ट अल फ्रेन्ड होइन,
होइन, जस्ट फ्रेन्डबाटै होइन, फ्रेन्डबाट बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड त्यही अब त्यही त हो नि, जाने त्यही हो नि।
बेस्ट फ्रेन्डसम्म छ, तर लभ फ्रेन्डसम्म चाहिँ छैन।
त्यो बेस्ट फ्रेन्ड भन्ने लभ होइन र?
बेस्ट फ्रेन्ड भनेको नजिकको साथी हो, सब कुरा सेयर हुन्छ होइन, लभ फ्रेन्ड चाहिँ नै।
तर तपाईँले ढाँट्नुभयो नि, तपाईँ किनभने यो फेसको ल्याङ्ग्वेजले बोलिरहेको छ कि तपाईँ ढाँटेको हो
त्यो चाहिँ होइन, म चाहिँ के भन्छु,
होइन? रियल भन्नुहोस् होइन, यो सिलिचुङ टेलिभिजन हो होइन, यो ढाँट्न पनि मिल्दैन, झुट बोल्यो भने सधैँ त्यस्तै हुन्छ होइन।
म चाहिँ
एकदम फ्याक्ट कुरा भन्नुहोस् ओपनली।
फेरि कुरा त्यही हो, ढाँटेको होइन।
साँच्चै साँच्चै ढाट्या पो हो कि क्या हो हैट रे।
म चाहिँ के ठान्छु भने
होइन, होला कसैले तपाईँलाई प्रपोज गर्यो होला, तपाईँले एक्सेप्ट गर्नु भएन होला, या त प्रपोज गरेर पनि 2-4 महिना यसो केही हाई हेलो भयो अथवा केही माया पिरतीको कुरा भयो, त्यसपछि केही कुरा मिलेन, मन मिलेन, ब्रेकअप भयो, एउटा हुन्छ नि। के भएको छ तपाईँको?
यो चाहिँ छैन, किनकि किन भन्दाखेरि चाहिँ म एकदम बिजी मान्छे होइन।
भनेपछि जोसँग तपाईँ लभ गर्नुभयो उहीसँग अलरेडी स्टिल चलिरहेछ तपाईँको मतलब यो हो?
अब होइन, म के भन्छु भने सिधै म यस्तो भन्छु होइन, किन यो मेरो लभ गर्ने टाइम होइन, मेरोसँग टाइम छैन, म टाइम दिन सक्दिनँ होइन, म अलिकति एङ्ग्री टाइपको केटी हो, मनपर्छ यसो गर्न सक्नुहुन्छ।
तर टाइम नभए पनि मन हुन्छ नि त रश्मिलाजी, मन मान्छेको मन र इच्छा र चाहनालाई कसैले रोक्न सक्दैन नि।
म चाहिँ के चाहन्छु भने आफू हुन्छ नि आफ्नो खुट्टामा म आफू खुट्टामा आफू उभिन सक्ने होस्, म क्षमता बन्न होस्, अनि मात्रै मलाई रिक्वेस्ट आओस्, अनि मात्रै म यसो गर्छु भन्ने मेरो प्लान हो कि।
आउनु त आइसक्यो नि त प्रपोजहरू त,
प्रपोजहरू त आउँछ, धेरै आउँछ, तर कस्ता कस्ता भन्दाखेरि मलाई चाहिँ म चाहिँ भर्खर टिनेजको मान्छे हो होइन, भर्खर 18 भयो होइन, अब 19 लाग्दैछ।
कस्ता कस्ता आउँछन्?
मलाई चाहिँ हुन्छ नि यो टिनेजदेखिको होइन, अलिकति हुन्छ नि त्यो जुनियर्स मेच्योरसम्मको रिक्वेस्टहरू आउँछ कि। टिनेजकोहरूले त धेरै रिक्वेस्ट गर्ने नै भयो, मेच्योरहरूले पनि एकदम मन पराउँछ कि मलाई। किन त्यो चाहिँ
तपाईँले चाहिँ टिनेज मनपर्छ कि मेच्योर मनपर्छ त?
मलाई त टिनेज नै मनपर्छ। किन भन्दाखेरि होइन,
Why, any reason?
यसको रिजन चाहिँ के भन्दाखेरि आफ्नो टिनेज भयो भने एकदम मिल्दो होइन, साथी जस्तो। मलाई चाहिँ के लाग्छ भने
तर दुईटै बहर गोरु भने त्यो पहिला दाउनु अथवा जोत्नु गाह्रो हुन्छ नि त। एउटा बुढो गोरुसँग चाहिँ एउटा बहर गोरु जोत्यो भने सरासरी मेलो लाग्छ नि होइन र?
त्यो अरूको सोचाइ चाहिँ त्यो होला, मेरो सोचाइ चाहिँ यस्तो हो होइन, दुइटै साथी जस्तो होस् कि फ्रेन्ड।
त्यही त, दुईजना आलाकाचा भएपछि तपाईँको त्यो जोसले भिरमा पनि लड्न सक्छ, ढुङ्गामा ठोकिन पनि सक्छ, ह्यान्डल गरेर हिँड्नु एउटा जस्तै गाडी चलाउँदा पनि एउटा ह्यान्डल गर्ने मान्छे ड्राइभर त हुनु पऱ्यो।
म चाहिँ के लाग्छ भने मैले त्यस्तो आँटिसकेपछि होइन म ह्यान्डल गर्न सक्छु जस्तो लाग्छ, किनकि म टिनेजको मान्छे भए पनि मलाई व्यवहारिक कुरा पनि हुन्छ नि, सबै कुरा अलिकति आउँछ जस्तो फिल लाग्छ होइन। बाबा मम्मीले सबै कुरा शिक्षा दिनुभएको छ, त्यही भएर मलाई चाहिँ के लाग्छ भने आफ्नै एजको मान्छेलाई पनि भए पनि आफूले पनि उसलाई केही सजेसन दिन सक्छ होइन, एउटै
तर भनेपछि तपाईँले अब बिहे गर्दाखेरि आफू इक्वल एजको खोज्नुहुन्छ।
या।
जस्तै तपाईँको अरू एक्स्ट्रा ट्यालेन्टहरू चाहिँ के छ? हिडन ट्यालेन्टहरू हुन्छ नि, अरू के छ तपाईँको?
मेरो एक्स्ट्रा म एक्टिङ गरेर बस्छु कहिलेकाहीँ होइन, टिकटक गर्छु कहिलेकाहीँ।
टिकटक गर्नुहुन्छ? आज गरौँ एउटा
आज यहाँ त टिकटक अहिले चाहिँ नगरौँ होला होइन,
के होइन, आज होइन, अब त्यो तपाईँको हुन्छ नि, भन्छ नि म त टोइलेट सिङ्गर हो भन्छ नि मान्छेले, त्यो टोइलेटभित्र गएको कामै लाग्दैन। आज क्यामेरा अगाडि सारा दर्शक अगाडि गऱ्यो भने त आफ्नो कला हुन्छ होइन।
त्यो पनि हो, तर क्यामेराको अगाडि दर्शकको अगाडि पनि मैले धेरै गरिसकेँ जस्तो लाग्छ होइन।
आज गरौँ न एउटा, हामीलाई पनि देखाइदिनुहोस् न, मैले हेरेको छैन तपाईँको टिकटक।
तपाईँले हेर्नु भएको छैन? ए टिकटक चाहिँ टिकटकलाई भन्दा म चाहिँ प्राइभेटै होइन, एक्टिङलाई दिन्छु, ऐना हेरेर गर्ने गर्छु कि होइन।
ओके तपाईँको ल, ओके तपाईँको टिकटक आज एउटा एक्टिङ गर्नुहोस्, एक्सप्रेसन दिनुहोस् फेसको होइन, तपाईँको कुनै डायलग बोल्नुहोस् उहाँसँग, जस्तै माया प्रेमको एउटा सपोज उहाँले तपाईँलाई प्रेम प्रस्ताव राख्ने, तपाईँले के तपाईँको रियाक्सन कस्तो हुन्छ, अथवा यस अर नो होइन, अथवा यस भन्दा के भन्नुहुन्छ, नो भन्दा के भन्नुहुन्छ, एउटा क्रिएट गरेर आज, किन तपाईँको यी जोडी हुनुहुन्छ,
म यसपट्टि जाउँ कि नोपट्टि जाउँ?
एज you like, तपाईँ जस्तो चाहनुहुन्छ, तपाईँ जस्तो सोच्नुहुन्छ यसै भन्दा पनि हुन्छ या नो नै भन्दा पनि हुन्छ।
धेरैवटा इन्टरभ्यूमा उसलाई धेरै के अरे प्रपोज आइसक्यो, मैले कति राख्नु अघि भनिराखेको पल्लो रुममा।
ओके होइन, ठिकै छ। अरू कुनै केही छ भने
म नोपट्टि जान्छु। तपाईँ
त्यसो भए तपाईँ आज प्रेम प्रस्ताव, आज द्वन्द्वतिर जानुहोस्। त्यसो भए आज तपाईँ दुईजना फाइटमा ल, तपाईँ ब्रेकअपमा गर्नुहोस्, डायलग दिनुहोस् ल, डायलग मार्नुहोस्।
मेरो एउटा डायलग चाहिँ कस्तो छ भने मैले एक पन्च दिएर होइन लडाएको हुन्छु, अनि त्यतिखेर चाहिँ ऊ लडिरहेको बेलामा चाहिँ अबदेखि आइन्दा कसैको शरीरमा हात हाल्नु अगाडि ठन्डा दिमागले सोच्ने गर, बुझिस्?
ओ हेलो, तपाईँले यसो हेलो भन्दैमा होइन, I love you भन्दैमा म त्यस्तो फक्किने केटी होइन, बुझ्नुभयो तपाईँले?
हजुर। ल ठिकै छ त, नफकिने भने के हो र, अर्को छँदैछ नि, अर्कोलाई प्रपोज राखौँला, ठुलो कुरै भएन।
ओहो, आजकलको केटाहरू यस्तै हो, लाइनमा हुन्छ होइन, एउटाले प्रपोज एक्सेप्ट नगरे अर्कोलाई गर्छ भने दाउ गर्ने, त्यस्तो केटालाई कसले एक्सेप्ट गर्छ?
अब तिमी ठुलो बन्न थाल्यो भने के गर्ने त अब, सक्छ नि म।
ओ केटी मान्छे नै हो, अलिकति भाउ त खाइहाल्छु नि।
ए त्यसो भए भाउ मात्रै खोजेको, एक्सेप्ट चाहिँ गर्छौ?
ओहो, त्यस्तो एक्सेप्ट त्यस्तो तरिकाले एक्सेप्ट त गर्दैन हो यो त।
भाउ मात्र खोजेको भने त फेरि दोहोऱ्याइ तेह्रै फकाइ फकाइ होइन, I love you again होइन।
वाह वाह वाह, एकदम पर्फेक्ट। म पनि अलिअलि डिरेक्सन गर्छु होइन, तपाईँहरूलाई लिनु पर्ला जस्तो छ।
Thank you, लिनुहोस् ढुक्कले होइन।
ओके, निकै रमाइलो कुराकानी गऱ्यौँ हामी। कार्यक्रमको लगभग अन्तिममा पनि आइसकेका छौँ होइन। यो कार्यक्रमको दौरानमा जति पनि कुराकानी गरियो, नेपाली चलचित्र बैनाबट्टाको कुराकानी गरियो, माया प्रेमको कुराकानी गरियो, सङ्घर्षको कुराकानी गरियो, प्यासनकै विषयहरू जोडियो, अझै जोड्न बाँकी नै छ। तथापि हामी अर्को भेटमा पनि हामी कुरा गर्नुपर्छ, बाँकी कुरा जोड्नुपर्छ। हामी अर्को भेटमा कुराकानी पक्कै पनि गर्नेछौँ। तर अहिले चाहिँ हामी बिदा लिन्छौँ। तर बिदा लिनुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले?
अहिले तत्कालै भोलि म एउटा म्युजिक भिडियो सुटिङ गर्दैछु, मेरो आफ्नै भोकलमा रहेको गीत होइन, टोखामा हाम्रो सुटिङ हुँदैछ, सेन्टिमेन्टल गीत, त्यसको लागि बिजी छु। त्यहाँबाट चाहिँ अब बैनाबट्टाकै लागि टाइम दिनेछु र बैनाबट्टा मुभी चाँडै हाम्रो प्रत्येक हलमा आउँदैछ, सबैजनाले हेर्नुहोला, माया गर्नुहोला र हाम्रो कमी कमजोरीहरू के छ हेरेर कमेन्ट गर्नुहोला, ताकि हामीले त्यो कमेन्ट हेरेर नेक्स्ट प्रोजेक्टहरूमा चाहिँ इम्प्रुभ गर्ने मौका पाऊँ, त्यही भन्न चाहन्छु।
जस्तै यो बैनाबाट चाहिँ क्युएफएक्समा र मल्टी थिएटर के के कहाँ लाग्ने?
खास अब आजकल नेपालमा के छ भने जहाँ चाहिँ राजनीति छ नि होइन, अलिकति पैसाको पावर त्यही त नि। अब क्युएफएक्सहरूमा चाहिँ अलिकति हामी जस्तो यो बैनाबट्टामा हामी चारैजना नयाँ अनुहार छौँ, नयाँ अनुहारलाई कता कता क्युएफएक्सले नलिने हो कि भन्ने कुरोहरू पनि चलिरहेछ। लिएसम्म हामी सबै ठाउँमा उ गर्छौँ के अरे, नत्र सिङ्गल थिएटरमा चाहिँ चल्छ होला।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने दर्शकहरूलाई, सबै दर्शकहरूलाई होइन, नमस्ते अनि लासो भ्यापुल्ला। हाम्रो फिल्मलाई एकदम माया गरिदिनु होला, चाँडोभन्दा चाँडो हजुरहरूको सामु आउँदैछ होइन। हाम्रो गीतहरू दुईवटा रिलिज भइसक्यो, तिमीसँग बैनाबाट भएको भए भन्ने टाइटल सङ, माया गरिदिनु होला, हेरिदिनु।
खुब नाच्नु भयो होला।
खुब त होइन, अलि लभ स्टोरी टाइपको छ होइन, रोमान्टिक लिइदिनु होला होइन, एकदम रोमान्टिक लिइदिनु होला। हाम्रो कमी कमजोरी निहालेर कमेन्ट गरिदिनु होला। नेक्स्ट प्रोजेक्ट हामी फेरि वा गर्न सकोस् न यो कमेन्टले गर्दा होइन। त्यही भन्न चाहन्छु, सम्पूर्ण दर्शकहरूलाई यही आग्रह गर्न चाहन्छु।
हजुर, तपाईँ हामीले हेर्दै पनि बाहिरबाट देख्दै पनि एकदम रोमान्टिक हुनुहुन्छ जस्तो छ होइन, एकदम रमाइलो हुनुहुन्छ जस्तो छ होइन। अब त्यो त अब चलचित्र हेरेपछि नै थाहा हुन्छ कस्तो अभिनय गर्नुभएको छ भन्ने कुरो। हुन्छ, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।